जयमसी। आज 26 जुलाई 2023 तदनुसार 10 साउन 2080 बुधबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ तनावपूर्ण स्थिति। आज हामी परमेश्वरको वचन प्रस्थान 19 को 16 देखि 25 सम्म पाठ गर्नेछौँ। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भएर बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थर थर कामे। तब मोसाले मानिसहरूलाई छाउनीबाट परमेश्वरसँग भेट गर्न ल्याए। तिनीहरू चाहिँ पर्वतको फेदीमा खडा भए। परमप्रभु आगोमा ओर्लेर त्यहाँ आउनुभएको कारणले सिनै पर्वत बिल्कुलै धुवै धुवाले भरियो। पर्वतबाट धुवाँ भट्टीबाट चाहिँ निस्क्यो र सारा पर्वत जोरसित काँप्न लाग्यो र तुरहीको आवाज अझ चर्को गरी बज्न लाग्यो। तब मोसा बोल्न लागेर परमेश्वरले मेघ गर्जनमा तिनलाई जवाफ दिनुभयो। आमेन। प्रस्थान 19 को 26लाई लेखक यहाँ जोड दिनुहुन्छ। तेस्रो दिन जब बिहान भयो तब पर्वतमा गड्याङ गुडुङ भएर बिजुली चम्क्यो र बाक्लो बादल पर्वतमा उठ्यो र तुरहीको अति चर्को आवाज सुनियो। छाउनीमा भएका सबैजना थरथर कामे। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जुन महिनाको दिउँसोको समयमा मेरो भाइको अचानकै मृत्यु भयो। त्यो साँझ एउटा ठुलो आँधीबेरी आएर मैले आफैलाई बाहिर तानिएको झैँ महसुस गरेँ। हावाले मेरो आँसुधरी गालामा हान्यो र मेरो कपाललाई चारै दिशामा उडायो। खरानी निलो र सुन्तला रङको छायाले आकाशलाई छोप्यो। मैले आकाशतिर हेरेँ। मैले बिजुली चम्केको देखेँ र शक्तिशाली गर्जन सुने। ठुलो पानीले मलाई भित्र नपुर्याएसम्म म बाहिर नै बसिरहेँ। म असहनीय र ठुलो पीडाले भरिएको थिएँ। मलाई त्यतिखेर मेरो भाइको आवश्यकता थियो र म उसलाई चाहन्थेँ। तर मलाई यो पनि थाहा थियो कि यो विस्मयकारी अवस्था मार्फत परमेश्वरले मलाई यस्तो भन्दै हुनुहुन्थ्यो, तिम्रो भाइ जसलाई म माया गर्छु ऊ यहाँ मसँग छ। मेरो भाइको निधन भएको अर्को महिना मैले बाइबल पढेँ अनि प्रार्थना गरेँ। परमेश्वरले मलाई प्रस्थान 19 अध्यायमा डोर्याउनु भयो, जहाँ सिनै पर्वतमा परमेश्वरले मोसालाई भेट्नुभएको थियो। मैले पढ्दै गर्दा गर्जन, बिजुली, बाक्लो बादल र परमेश्वरको उपस्थितिको घोषणा गर्ने पहाडको कुराले मलाई नयाँ अर्थ दियो। मैले मेरो भाइको निधन भएको दिनको घटनालाई सम्झेँ। परमेश्वरले मलाई प्रकृति मार्फत बोलाउनु भयो र आँधीको समयमा म परमेश्वरको उपस्थितिमा थिएँ। उहाँ मसँगै दुखित हुनुहुन्थ्यो र आगामी यात्राको लागि मलाई सल्लाह दिँदै हुनुहुन्थ्यो र मलाई प्रेमको भाषामा बोल्दै हुनुहुन्थ्यो र तबदेखि परमेश्वर मसँग रहनुभएको छ। आमेन। आजको विचार, आज म मेरो वरिपरि परमेश्वरको उपस्थिति खोज्नेछु। प्रार्थना। प्यारो स्वर्गीय पिता, हाम्रो जीवनको आँधीहरूमा पनि तपाईँ हामीसँगै हुनुहुन्छ भनी थाहा पाउने सङ्केतहरू याद गर्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक ली एनी फोस्टर, भर्जिनिया, अमेरिका। आजको प्रार्थनाको विषय आफ्ना दाजुभाइ दिदीबहिनीहरूको निधनको लागि शोक गरिरहेकाहरूका निम्ति।